समाजका सम्पूर्ण बालबालिकाहरूमा अन्तर्निहित प्रतिभा र क्षमताको विकासका लागि उपयुक्त वातावरण र अवसरको सिर्जना गर्नु अहिलेको मूल चुनौती हो। पछिल्लो समय कतिपय क्याम्पस तथा विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप धेरै कम हुने गरेका छन्। अतिरिक्त क्रियाकलाप मूल पाठ्यक्रम बाहिरको भए पनि अनिवार्य क्रियाकलाप हो। विद्यार्थीहरूले ज्ञान मात्र आर्जन गर्ने होइन, आफ्नो व्यक्तित्वका विभिन्न आयामहरूको विकास गर्नुपर्छ भन्ने मान्यताका कारण अतिरिक्त क्रियाकलापको अवधारणा आएको हो। जनता बहुमुखी क्याम्पसमा कोशी प्रदेशका विभिन्न जिल्ला लगायत नेपालका विभिन्न क्षेत्रबाट आफ्नो सुन्दर भविष्य सुनिश्चित गर्नका लागि विद्यार्थीहरू अध्ययन गर्न आउने गर्दछन्। विभिन्न क्षेत्रका विद्यार्थीहरूमा भएको अन्तर्निहित क्षमता पहिचान र प्रस्फुटन गर्नु स्ववियु कप 2080 को मुख्य उद्देश्य हो, जसले शैक्षिक उपलब्धि हासिल गर्न ऊर्जा प्रदान गर्दछ। विद्यार्थीहरूमा एकता र भाइचारा सम्बन्ध स्थापनामा समेत अतिरिक्त क्रियाकलाप सञ्चालनको प्रभाव रहेको हुन्छ।
स्वतन्त्र विद्यार्थी युनियनले आज साप्ताहिक खेलकुद आयोजना गरेको छ, जसमा 11वटा खेलकुद, 10वटा खेलकुदमा चाहिँ यही क्याम्पसभरिका विद्यार्थीहरूको प्रतिभा हेर्ने हिसाबले अथवा उहाँहरूलाई चाहिँ यो क्याम्पसबाट विभिन्न खेलकुदमा अगाडि बढाएर चाहिँ अन्य क्याम्पसमा गएर पनि प्रतिस्पर्धा गर्ने क्षमता कतिको छ भनेर हेर्नका लागि अथवा खेलकुद मार्फत विद्यार्थीहरूलाई अनुशासित बनाउनका निम्ति अथवा खेलकुद मार्फत विद्यार्थीहरूलाई स्वस्थ रहनका निम्ति आज स्वविले यो गेम आयोजना गरेको छ। त्यसमा पनि नेपालकै लोकप्रिय खेल फुटबल खेल, विश्वकै लोकप्रिय खेल फुटबल खेल आज जनता क्याम्पसले कोशी प्रदेश स्तरीय फुटबल गर्दैछ। त्यसमा म विशेष धन्यवाद दिन चाहन्छु। एउटा जनता बहुमुखी क्याम्पसले स्वविले एउटा आँट गरेर एक नम्बर कोशी प्रदेश स्तरीय फुटबल गराएर कोशी प्रदेशमै जनता बहुमुखी क्याम्पसलाई जुन हिसाबमा चिनाउने जमर्को गर्यो, त्यसका निम्ति सञ्चालक समितितर्फबाट हामी जनता क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म धेरै कुरा राख्न चाहन्न। आज इटहरीका नगर प्रमुख, स्थानीय सरकारका प्रमुख यहाँ भएको कारणले गर्दा मैले केही कुरा क्याम्पसको बारेमा उहाँलाई राख्नै पर्ने हुन्छ। उहाँलाई राम्रोसँग थाहा छ, यो जनता क्याम्पसको उहाँ स्ववि सभापति हो 2057 सालमा। यो क्याम्पसमा अध्ययन गर्न आउने विद्यार्थीहरू कोशी प्रदेशका विभिन्न जिल्ला, त्यसमा पनि विशेष पहाडी जिल्लाबाट आएका विद्यार्थीहरू यस क्याम्पसमा अध्ययन गर्नुहुन्छ र विद्यार्थीहरूलाई धेरै कुराको समस्या भएको हामीले बुझेका छौँ। सञ्चालक समितिले बुझेको छ, स्वविले बुझेको छ। मलाई लाग्छ हामीले मात्र होइन, अहिलेको हालका इटहरीका नगर प्रमुखले पनि यो समस्याहरू बुझ्नुभएको छ। त्यस कारणले गर्दा यो क्याम्पसलाई कसरी अगाडि बढाउने, यो क्याम्पसका विद्यार्थीहरूलाई कसरी सुविधा सम्पन्न विद्यार्थी बनाउने भन्ने कुरामा हामी सञ्चालक समितिको भन्दा पनि अझ स्थानीय सरकार प्रमुखको पनि बेसी जिम्मेवार भएको कारणले गर्दा उहाँको म के ध्यान आकर्षण पनि गराउन चाहन्छु। आज पहाडी जिल्लाबाट विद्यार्थीहरू धेरै आउनुहुन्छ, छोरी मान्छेहरू विशेष त पढाइ आउनुहुन्छ। यहाँ आएर उहाँहरूले कोठा खोज्नुपर्छ, डेरा खोज्नुपर्छ र कस्तो खालको समाजमा उहाँहरू बसिराख्नु भएको छ, त्यो समाजले उहाँहरूलाई कतिको सपोर्ट गरिरहेको छ, यी कुराहरू हामीले गहिरेर बुझ्नुपर्छ। अनि उहाँहरूलाई बाहिर कोठामा बस्दाखेरि, भाडा लिएर बस्दाखेरि आर्थिक हिसाबले कतिको चाहिँ सपोर्ट हुन्छ, कोठा भाडा तिरेर खाना बस्न गर्दा कतिको खर्च हुन्छ, त्योभन्दा पनि हामीले सोचेको अहिले सबैभन्दा राम्रो सोच, कमसेकम जनता क्याम्पसमा हामीले 200-300 जना विद्यार्थीहरू छात्रावास राख्न सक्यौँ भने ती विद्यार्थीहरूलाई यो क्याम्पसले सुविधा दिन सक्थ्यो होला भन्ने महसुस हामीले गरेका छौँ। त्यसका निम्ति म विशेष आग्रह गर्न चाहन्छु यहाँको स्थानीय सरकार प्रमुखलाई अर्को पल्टको बजेट छुट्टिँदाखेरि यस क्याम्पसले छात्रावासका लागि कमसेकम पनि 2 करोड जति बजेट छुट्याएर राखिदियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो आवाज आज मेरो मात्र होइन, यो आवाज आज सिङ्गो कोशी प्रदेशका अभिभावकहरूको, यो आवाज सिङ्गो जनता बहुमुखी क्याम्पसका विद्यार्थीहरूको, यो आवाज सिङ्गो जनता बहुमुखी क्याम्पसको प्राध्यापक र सञ्चालक समितिको आवाज भएको कारणले गर्दा यसलाई चाहिँ वर्तमान यस क्याम्पसमा अध्ययन भएर आज यो ठाउँसम्म पुग्नुभएका आदरणीय व्यक्तित्वलाई म राख्न चाहन्छु। मलाई विश्वास छ उहाँले अहिलेसम्म हामीले उहाँलाई माग्न गएका कुराहरू उहाँले हामीलाई खाली हात फर्काउनु भएको छैन। विद्यार्थी साथीहरूलाई म भन्न चाहन्छु, आज हाम्रो क्याम्पसमा 3टा बस छ। यही पाला अब 10 देखि 15 दिनभित्र नगरपालिकाले हामीलाई दिएको बस पनि भन्सारबाट छुटेर आउँदैछ। त्यो बस हामीलाई दिएकोमा म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यसरी जनता बहुमुखी क्याम्पसमा तपसिल बमोजिमका उद्देश्य निर्धारण गरी स्ववियु कप 2080 सञ्चालन गरिएको थियो। अनुभव, नयाँ कौशल र ज्ञान प्रदान गरी विद्यार्थीहरूको मानसिक, शारीरिक, सामाजिक र आध्यात्मिक विकास गर्न, विद्यार्थीहरूमा सामूहिक कार्य गर्ने बानीको विकास साथै उनीहरूको रचनात्मक र आत्मविश्वास वृद्धि गर्न, विद्यालय र समुदायको सम्बन्ध स्थापना गर्न, विद्यार्थीहरूमा भएको अन्तर्निहित क्षमताको पहिचान र प्रस्फुटन गर्न। शिक्षाको गुणस्तर अभिवृद्धि गर्न पाठ्यक्रम र पठन पाठनले मात्र पर्याप्त हुँदैन। सम्पूर्ण पक्षको पर्याप्त सहभागिताका साथै उपयुक्त शिक्षण, प्रशिक्षण तथा शैक्षिक गुणस्तरका लागि समान दृष्टिकोण पनि आवश्यक पर्दछ। विद्यालयमा पढाइ हुने नियमित र औपचारिक विषयका अतिरिक्त सञ्चालन हुने विभिन्न क्रियाकलाप नै अतिरिक्त क्रियाकलाप हुन्। अतिरिक्त क्रियाकलापबाट विद्यार्थीहरूको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकास गर्दै विद्यार्थीहरूमा सामाजिक भावना, सहयोग, सहानुभूतिको भावना विकास गर्न मद्दत पुग्दछ। सृजनशील र रचनात्मक सोचको विकास गर्न साथै मनोरञ्जन लिन र फुर्सदको समयको सदुपयोग गर्न, विद्यार्थीहरूमा लुकेको प्रतिभा प्रस्फुटन गर्न पनि यसको महत्त्वपूर्ण भूमिका रहन्छ। शिक्षण कार्यलाई सरल, सहज, रोचक र प्रभावकारी ढङ्गबाट अगाडि लैजानको लागि सहयोग गर्दछ।